तिहार आएपछि जुवा हुन्छ, आगो बालेपछि धुवा हुन्छ भनेपछि कसैले पत्याउने होइन, के भन्ने? रामसेवक ए हतार भइसक्यो गे रामसेवक ए, यसको ताल देखेपछि त रामसेवक होइन, यसलाई लन्ठुमान भन्न मन लाग्छ। अब यसको साथी सङ्गीती सबले तराई मधेसको केटी बिहे गरौँ। यसले भन्यो पिताजी हामी त पहाडको केटी बिहे गर्छु भन्यो। ठिकै कडा भने मैले। अब अहिले केटी हेर्ने जाने चाहिँ सुतिरहेछ। ए तेरो यस्तै चाल हो नि बुहारी, म आफै ल्याइदिन्छु, बस कुरा गर्छ यार।
बाबुजी कति फतर फतर गर्नुभएछ, आउँदैछु त।
हे त सर्कसमा हिँड्न लागेछ कि मगाईमा? 3333 रुपियाँ 33 पैसाको कोट खोइ, कोट लगाएर आइजो।
कोटको कुरा गर्नुहुन्छ, कोट देख्नु भएछ?
दिमाग छ कस्तो छ यार।
कोट देख्नु भएछ?
के छ कोटमा, के छ?
देख्नु देख्नु, पुरा दागी भएछ, धुवाँ।
आगो बालेपछि धुवा हुन्छ, तिहार आएपछि जुवा हुन्छ त हुँदैन त। ल लाइन म ढाकछोप गरिदिन्छु, लाइन लाइन हिँड।
बाबुजी पहिले ओ लड्कीसँग के कुरा गर्ने?
बट के भन्ने थाहा हुँदैन तँलाई, त्यही नजानेर त 33 वर्षदेखि अविवाहित छ। सबभन्दा ठुलो कुरो त यसलाई ऊ छ, ढाक्नु पर्यो कसरी यार। ए पक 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 पक, एकछिन एकछिन, यो केराको पातले म ढाकिदिइहाल्छु। बस अब हाम्रो यो बेटालाई यो केराको पातले हामी छोपिदिन्छु।
बहुत अच्छा। अब रस्तामा बक्रा आयो भने के हुन्छ?
यो बक्राको त होइन, यो नराम्रो देखियो। पक। अच्छा अच्छा, बाप रे बाप, अजिङ्गरको आहारा दैवले पुर्याउँछ। कपडा कसले फालेछ? पक पक, यसलाई यसरी लगा लगा त। ए अँ अँ लगा लगा, यसलाई माथि लगा,
लगा दूँ? यस्तो गरौँ?
बस। अँ बस,
हाँ बाबुजी बहुत अच्छा भएछ।
वाह। है ल, अब कोनो प्रब्लम छ लु भन त।
अब यस्तो गरौँ, ठिक छ? के लेखेछ? सुडेनी प्रति।
बट पढ्ने बेलामा माछा मारेर जान्छ, अहिले पढ्छ। बट ल हिँड जल्दी, ल सबकन भइसक्यो, ल हिँड। रुख रामसेवक। के है प्रकाश?
जी।
हमर बेटा के लड़की देखे के जाए के है, तोहर का ट्र्याक्टर लेके चला न। साउजीले मार्नुहुन्छ। साउजी मारल छे। ए साउजीले हामीलाई किन मार्ने? साउजीलाई अस्ति भर्खर मात्रै दुईटा लौका
अब बाबुजी अब भन्टाको कुरा गर्नु न,
भन्टा होइन 3 किलो आम लगेर लग्दैछु। हे आधा लिटर डिजल हालिदिन्छु त। न न मारिसक्यो, ल बैठा, ल हिँड हिँड हिँड, चल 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 चल।
कहाँबाट चढ्ने?
यसको फेरि दुई झापड मारिदिन्छु त। मानिसकेछ त यार। ल ल ल ल ल ल, रास्तामा तँलाई बडा मिठो जेरी खिलाउँछु। ए रामसेवक, हाम्रो गाउँमा सबैभन्दा ह्यान्डसम केटो भनेको प्रकाश हो, चिनिराख। ससुराल पुगेपछि फेरि पत्तर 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 बोल्ने होइन, याद गर।
मैले पहाडको लड्की बिहे गर्छु किन भनेछु बुझ्नु भएछ बाबुजी?
त्यति कुरो बुझेको छैन हामी, तेरो बाउ हो हामी, त्यही बुझेर त तेरो पछि लागिरहेछु त। अरे बाप रे बाप, कतना चढाइ छ। ओह धीरे धीरे हिँड। हे बेटा, हे रामसेवक, ए घर कोन छ?
जी बाबुजी।
हामी त बडा थकाइ लागिसक्यो, थकाइ लागिसक्यो, अब हिँड्न सक्दैन। कोन घर छ?
ओ देख्नु भएछ,
हौ टालीवाला।
उसे दु घर उधर।
अरे बाप रे बाप, बहुत टाढा छ, अब हामी सक्दैन।
बात गर्नुहुन्छ बाबुजी। गाउँ देख्नु त कस्तो छ, राम्रो छ?
गाउँ त बडा अच्छा छ। यो चढाइमा अब मलाई तेरो बाउले बग्छ। ल बक,
बात गर्नु, मेरो बाउ त तपाईँ आफै छ।
त्यही भएर त बोक भन्छु यार, छिटो बोक, अब हामी त नसक्ने भाइ। कुन ठाउँमा पहाडमा केटी हेरेछ। लु बस बोक। जय भगवान।
जय भगवान भन्नुभएछ, म भन्छु जय बजरङ्ग बली।
भगवान जी, जय बजरङ्ग बली, जय हनुमानजी। धीरे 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 चल बाबु, ए धेरै नहल्ला न, कति हल्लाउँछ। बाप रे बाप, कति गहिरो छ।
अरे हिँड्दाखेरि मान्छे हलिँदैन त। बिहान तपाईँ कतिवटा रोटी खानुभयो?
खाएछु 7वटा।
म हिजै भने होइन धेरैवटा रोटी नखानु भनेर,
तँलाई 9 वर्षसम्म मैले काँधमा यसरी नै बोकेको थिएँ।
त्यही भएर हामी तपाईँलाई बोक्नु परेको।
अया अया।
नात न हो नात त, तिमीले मात्र बच्चा पाउने होइन नि यो गाउँमा, सबैले बच्चा पाएकै छन्।
अया।
मलाई चाहिँ चिन्ता छैन र मैले नि सुडेनीलाई फोन गरेकै छु, आउँदै होला नि। तिमीले भन्ने बित्तिकै कहाँ हुन्छ? ए सुडेनी भनेको त सुडेनो पो आउनुभएछ।
आँखा छैन तपाईँको? ऊ सुडिनी हो।
सुडेनी पो लेखेको छ त।
कहाँ सुडिनी छ, यो त भुडिनी छ।
सुडेनी त उहाँ पो आउनुभएछ। ए आउनुहोस् आउनुहोस्, नमस्कार।
ए चल।
देख्नु भएछ बाबुजी, पहाडमा खालि चढाइ मात्र हुन्छ, देख्नु भयो रास्ता?
बहुत राम्रो, बस बस, बहुत राम्रो छ। गे रामसेवक, तन्का आराम कर, बडा थकाइ पनि लागेछ। ओह
बाबुजी, यो सुडेनी लगाएर घर घरमै बच्चा जन्माएर हिँड्यो भने त ओ लड्कीको घरमा पुग्नलाई और 2 दिन हिँड्नुपर्छ,
अच्छा,
और तपाईँको नाति नातिनी हुनलाई और 50 साल लाग्छ।
हाम्रो बेटाले पहिलोचोटि सही बात गरेछ है। यो निकाल।
केटाकेटीले मन परायो भन्दैमा हतार हतार बिहा गरेर दिने कुरो हुन्छ? छोरी दिने यस्तो कुरो छ। दुई चारवटा कुरा त म पनि जान्दछु। तिहार आउँदैमा जुवा हुँदैन, आगो बाल्दैमा धुवाँ हुँदैन।
ए रामसेवक, चल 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 चल।
बाबुजी, सुनिता।
सुनिता, परमानीपुरको गुजर महाराजाले अनिता, सङ्गीता, पुनिता, रमिता जुन केटी माग्छ म तपाईँको छोरालाई दिन्छु, दहेजमा आरएक्स मोटरसाइकल दिन्छु भनेको होइन?
बाबुजी, हामी त दहेजको विरुद्धमा छ नि।
त्यही विरुद्धमा छ, केटी मन परायो भनेर आएछु। हुनेवाला ससुराको कुरो सुनिनस् के भन्नुभएछ उहाँले? तिहार आउँदैमा जुवा हुँदैन, आगो बाल्दैमा धुवा हुँदैन, कहीँ त्यस्तो हुन्छ? अब तिहार आएपछि जुवा हुन्छ, आगो बालेपछि धुवा हुन्छ, यो ग्यारेन्टी।
तिहार आउँदैमा जुवा खेल्नुपर्छ? मनोरञ्जन गर्ने अरू तरिका हुँदैन? आगो बाल्दैमा धुवाँ निस्किन्छ? खोइ मेरो घरमा धुवाँ निस्किएको छ? यो कालो देखेर तपाईँले भन्नुभयो होला होइन? यो त 2 वर्ष अगाडिको कुरा गर्नुहुन्छ।
धुवा हुँदैन, हे आगो बाल्नु हुन्न, काँचै खानुहुन्छ कि के हो?
के रे काँचै रे? काँचै खाना ढेँडो बादर हुँ म? पुच्छर छ मेरो, देखेछ नछानी कुरा। धुवाँ रहित सुधारिएको चुलामा पकाएर खाएको।
यो उद्रेको चोली भन्ने सुनेको थियो, यो सुध्रेको चोली भनेको के छ हजुर?
उध्रेको चोली भनेको चाहिँ त्यो गीत हो, अनि सुधारिएको चुलो भनेको चाहिँ धुवाँ नआउने चुलो।
यो मनमा हमेसा छाइरहन्छौ।
बिहे छोरीको हो, छोरीको मन पनि बुझाउनु पहिला।
छोरी त पहिले राजी छ,
बुवा, पहिला त सबै कुरा राम्रो थियो केटाको, त्यही भएर पो मन परापर भएको त। अहिले त अब एउटा हातै चल्दैन जस्तो छ, यसो गरेर मान्छेसँग देख्दा देख्दै कसरी बिहा गर्नु
ए हो र?
हो नि।
पख, यस्तो कुरा हामी पनि जान्दछौँ, म मिलाउँछु कुरो। पख। हुनेवाला ज्वाइँ साहब, एकचोटि त्यो टोपी पाउन।
लिइहाल्नु।
अरू त हेर्नुहोस् सबै कुरा ठिकै छ। अब भन्न अप्ठ्यारो मानेर पनि भएन। हेर्नुहोस् मेरो छोरी पनि 32 लक्षण युक्त छे, त्यही भएर 32 नपुगी बिहे गर्दिन भन्छे। हजुरको छोराको पनि हातमा अलिअलि समस्या पनि रहेछ।
हात, हाम्रो हात पुरा चल्छ, देख्नु यहाँ कहाँसम्म।
देख्नुभयो, हात चल्छ कि चल्दैन? बाबुजीलाई उतानो पारिसक्यो। अच्छा, कुरो के छ भने,
कुरो के छ कि ए हाम्रो कोट छ न, 3333 रुपियाँ 33 पैसामा हामी गौरी फन्टा बजारमा किनेछौँ।
बस बस
कोट लाएपछि हामी के गरे कि राख्ने जग्गा नभएर यति धेरै कोट छ, यति धेरै लुगा छ घरमा कि हामी किलामै झुन्डाए।
बस,
किलामा झुन्डाएपछि के भएछ कि धुवाँ लागेर पुरा दागी भएछ। यसको उपाय के गर्ने भनेछ कि हाम्रो बाबुजी छ, बहुत बुद्धिमान छ, ऊ भन्यो कि हात यसो गर्नु, यसो गर्दा गर्दै यसो हो गयो। हजुर,
4 सन्नुस र 3 ट्याङ्का लुगा छ हजुर।
यो सबै चुलोबाट घरभित्र धुवाँ गएर समस्या भएको रहेछ। अब यसो गरौँ, तपाईँको घरमा सुधारिएको चुलो राख्ने शर्तमा म छोरी दिन्छु।
यो मनमा हमेसा छाइरहन्छौ, देख्दा मलाई शर्माइरहन्छौ। भन्नु कसरी म पराई तिमीलाई, जब सपनीमा।
छिटो आइज न भने कल्पना कहाँ जानु छ। ए हजुरबा यहाँ आउनु न, यहाँ बाहिर आउनु क्या।
को?
तपाईँले अस्ति नैदेखि मलाई बिहे गरिनास् भनेर किचकिच गरिरहनु भएको थियो नि। अब आउने 29 गते मेरो बिहे छ के, त्यही भएर निम्तो बाँड्न यी सुपारी लिएर आइछु, लाउनु। अनि गर्दा चाहिँ अलिक ठुलै लिएर आउनु है।
ल नानीको चाहिँ राम्रो होस्।
हस् हजुरबा, उता हर्दने काका कहाँ जानु छ के? काका घरमा छन् कि छैनन्? ए रेछन् रेछन्। ओइ के त्यहाँ गएर दिन मलाई लाज लाग्छ के, यहाँ चाहिँ तँ दे ल। ल ल। काका 29 गते सुनिता दिदीको बिहे छ, आउनुपर्छ है।
को ए बुढी कन्ने बस्छ कि भन्ठाने त पै पाइस तैँले।
खोज्दै आए पाइयो नि।
ए परबाट आउने हाम्रो हुनेवाला सम्धि जस्तो लाग्यो, हो कि होइन? गे रामसेवक, रामसेवक, ए बेटा यहाँ आ त।
बाबुजी।
उहाँ परबाट आउने मान्छे को हो चिनिस्? दिमाग लगा त एकचोटि।
बाराको ओबामा हो।
ओबामा, तेरो श्रीमतीको बाह्र आमा, मतलब हुनेवाला तेरो ससुर।
नमस्कार ससुरबा।
दुई माल परबाट नमस्कार गर्छ, म त्यसै यसलाई भन्छु लन्ठुमान। तेरो हुनेवाला ससुरले के भन्नुभएछ तँलाई थाहा छ?
छोरी दिन्छु भन्नुभएको थियो।
हो, छोरी दिन्छु त भन्नुभएको थियो, तर घरमा अलिकति पनि धुवाँ हुनु हुँदैन भनेर भन्नुभएको थिएन?
थियो थियो थियो।
भित्र आगो बालेको छ कि छैन हेर त।
बलेछ, पानी हाल्थ्यौ।
पानी हालेपछि सम्धिजीलाई के खिलाउँछस्? अच्छा एउटा दिमाग लगा। ए हाम्रो दिमाग यो नाग्लो छ, यहाँ लिएर आइछु। सम्धिजी आउनुहुन्छ, उहाँलाई मजाले हम्केर एउटा धुवाँ पनि पर्नु हुँदैन, उहाँको नाकमा धुवाँ नपरोस्, बस।
बाबुजी बहुत अच्छा, यस्तो धुवाँ त म।
बुझेस्? यसरी बस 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 बस। नमस्कार हजुर, नमस्कार।
प्रणाम प्रणाम।
नमस्कार नमस्कार
नमस्कार हजुर, नमस्कार। बस्नुहोस् हजुर, राजहोस् हजुर।
नमस्कार।
आरामै हुनुहुन्छ हजुर?
हजुर आरामै। को हो यो खुइते?
हजुरको हुनेवाला ज्वाइँ चिन्नु भएन?
हो र भने माफ है हजुर, कपडा त्यस्तो लाएर हो के हो? पहिला त राम्रै देखिनुहुन्थ्यो, अहिले त सकिसक्नु भएको छ त।
होइन हजुर, घर र घर बाहिर त कपडा त फरक भइहाल्छ नि हजुर।
ए होइन, पर्दैन पर्दैन, मलाई गर्ने भएको छैन।
होइन, कुरो के हो भने हजुर, हामी मुखियाजीको परिवार सन्तान, हाम्रो यो एरियामा त 400-500 बिघा त मौजा थियो हजुर।
हजुर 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 हजुर।
अरे हाम्रो चलन के छ भने हजुर, ए बाबु अलि बिस्तारै, हाम्रो चलन चाहिँ के छ भने सम्धिज्यू, हुनेवाला सम्धिज्यू, कोही पाहुना आउनुभयो भने हजुर यो हम्केर स्वागत गर्ने।
ए हजुर हजुर। नाङ्लाले
पहिला पहिला त हजुर मयुरको प्वाखले हम्किने गरेको थियो, अब अहिले त यो मयुरको प्वाख घरमा राख्यो भने, यो मयुरको प्वाख के हजुर, कुखुराको प्वाख समेत राख्यो भने यो वन्यजन्तु आरसले समात्दो रहेछ हजुर। त्यही भएर चाहिँ नाङ्लोले हम्किएको। ए रामसेवक सुना त, हुनेवाला तिम्रो ससुरलाई राम्रोसँगले हम्क, म यहाँ पुगेर आइहाल्छु है। यसै गरी राम्रोसँगले हम्की ल। है है के के भएछ तँलाई? पाजी गधा के गरेछ? उजा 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 उजा, भाग भाग।
बाबुजी बाबुजी,
आफ्नै ज्यानलाई खतरा भएको ठाउँमा मैले छोरी कसरी दिनु?
सम्धिजी गल्ती भयो हजुर। खासमा कुरो के हो भने हजुर, तपाईँसँग धुवाँ र चुलोको कुरो सुनेर आए, हाम्रो दिमागले फिटै गर्न सकेन हजुर। अब हजुरलाई धुवाँ पर्छ भनेर हामीले दिमाग लगाएर हाम्रो बेटा रामसेवकलाई, गे रामसेवक, हमर सम्धिजी अते त ओकरा धुवाँ हटा, उहाँ तपाईँको मुखमा धुवाँ नपरोस् भनेर हम्किन लगा, यस्तो भयो हजुर। एकचोटिलाई क्षमा पाऊ हजुर।
होइन होइन, पर्दैन हजुर। हाम्रो सम्बन्ध भइसकेपछि एउटै परिवारका हुने सम्झिन्छु। मलाई अघि नै भन्नुभयो त म बोलाइदिइहाल्थेँ नि यस्तो मास्टरलाई। पस्नु है त।
हस् हजुर, हस् हस्
अब आफैले फिट गर्ने होइन, यस्तो मास्टरै चाहिन्छ, के गर्ने?
हजुर हजुर हजुर
हेलो, को यस्तो मास्टर होइन? के अरे हेडमास्टर रे? त केदारे होइन? होइन रे,
हजुर, अन्त परेछ हजुर।
यस्तो मास्टरलाई फोन गरेको हेडमास्टरलाई परेछ।
केही छैन हजुर, केही छैन।
हेलो, त केदारे होइन? यहाँ चुलो फिट गर्नु पर्यो मेरो हुनेवाला सम्झेकोमा। ल छिटो आइज।
अच्छा अच्छा, बस्यौँ हजुर, बस्यौँ बस्यौँ सम्धिज्यू। सम्धिज्यू, यो खासमा हामीले चाहिँ बनाउन नसक्ने रहेछ हजुर।
खासमा यो बनाउने चाहिँ स्टोभ मास्टरले हो के, खासै गाह्रो पनि छैन।
हजुर, अच्छा हजुर हजुर
माटो मुछेर
हजुर,
घरको भित्ताबाट बाहिर निकाल्ने, धुवाँ सबै बाहिर निस्किन्छ, अनि भित्र भात पाक्ने, बाहिर धुवाँ फ्याँक्ने।
धुवा धुवा बाहिर निकाल्ने, बस बस बस।
त्यसपछि त मलाई नाङ्लो नाङ्लोले हम्किन भने परेन
आत्मग्लानि नगरिदिनुहोस् हजुर हामीलाई।
है त। ठिक छ ठिक छ।
ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। बेहुलाले बेहुलीलाई बोकेर ठाउँ सार्ने, एकछिन बोकेर बस्ने, म मन्त्र पढिरहन्छु अनि मैले राख्नु भनेपछि राख्ने। केटोभन्दा केटीले अलिकति जेठी भइपुग्छ होइन। ओम कायेन वाचा मनसेन्द्रिय वा बुद्धात्मना वा प्रकृति स्वभाव। एकैछिन है, यहाँ एउटा फोन आयो मेरो। हेलो,
अरे बाप रे बाप, कहाँ मोबाइल उठाउनु भएछ भन्नु न के गर्ने?
यहाँ कस्तो जरुरी फोन छ? अब तिमीले जिन्दगीभरि सम्हाल्नुपर्ने बुढीलाई एकछिन बोक्न सक्दैनौ? बोक न एकछिन। हजुर हजुर, हो मै हो। फाइदाको कुरा गर्नुहुन्छ यार, कति फाइदा छ नि त अनि। ल सुन्नुहोस्, फाइदा नम्बर 1 के छ भन्नुहुन्छ भने अब एक अँगालो दाउरा चाहिँ लगाएर चाहिँ धुवाँ भएको चुलोमा भात पकाउँदा कति समय लाग्छ भन्नुहोस् त। अब यो चुलोबाट चाहिँ दुईटा दाउराले भात पाक्ने भयो, त्यो बचेको समय करेसाबारीमा लगाउनु भयो भने अब तपाईँको एक डोको मकै बढी फल्छ। अर्को फाइदा चाहिँ के छ भने हेर्नुहोस्, मेरो छोरी पहिले धुवाँ भयो भनेर पढ्नै मान्दिन थिए। हेर्नुहोस्, यो धुवाँ रहित चुलो ल्याएपछि अहिले मेरी छोरी पनि मजाले पढ्छे। मलाई पनि धुवाँ रहित चुलो देखेपछि भान्सामा काम सघाउँ सघाउँ जस्तो लागेर बुढीलाई पनि भात पकाउन सघाउन जान्छु। हेर्नुहोस्,
अरे बाप रे बाप, पसिना पुरा खलखल भएछ।
अब अर्को फाइदा चाहिँ के छ भने त्यो तिम्री श्रीमती चाहिँ किन त्यति झरझराउँदी देखिए कि भनेर भन्थ्यौ नि, तिमीहरूका श्रीमतीहरू धुवाँ भएको चुलोमा भात पकाउँदा बिहान बेलुकै त्यतिकै ख्याङ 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 खोकेपछि त्यत्तिकै बुढी देखिन्छन्। मेरी श्रीमतीले खोक्नै पर्दैन, किनभने धुवाँ रहित चुलो छ। अब सधैँभरि झरझराउँदी देखिन्छे।
तपाईँको यो बीबीसी प्रसारण छ कि मोबाइल छ? कति बजे राख्नुहुन्छ?
कति छ फाइदा हेर्नुहोस्, अझै फाइदा भन्न बाँकी नै छ हेर्नुहोस्।
बाप रे बाप, तपाईँ होलीसम्म मोबाइल राख्नुहुन्छ?
अब अर्को फाइदा के छ भन्नुहुन्छ भने त्यो हाम्रो फुर्केको जङ्गल खुर्केको जस्तो थियो पहिला हेर्नुहोस्। अहिले दाउरा कम लाग्ने भएपछि वन जङ्गल जोगियो, अहिले कस्तो हरियाली देखिन्छ, त्यो अर्को फाइदा। ल म आएर बनाइदिउँला बरु, कति फाइदा छन् भनेर ए बोक्या बोकै हो अहिलेसम्म, पसिनै पसिना भएछ नि। ल अब भुइँमा राखौँ र सिन्दुर हालौँ।
बाप रे बाप, यो शादी गर्ने कुरा त धेरै गाह्रो कुरा छ रे।
ठट्टा नगर न, तल राखेर सिन्दुर हाल।
अब सिन्दुर तपाईँको काकाले हाल्छ, हामी त सक्दैन रे।
अब यो पण्डित त्यहीँ चाहिँ मेरो पार्ट टाइम जब हो, मेरो मुख्य काम चाहिँ स्टोभ मास्टर, चुलो फिट गर्ने।
कुरो हे रामसेवक, मलाई बडा अचम्म लाग्यो। मान्छेहरू भोज भनेपछि बाप रे बाप, चाङमथि चाङ, चाङमथि चाङ। मलाई लाग्छ कि
बाबुजी ल बधाई छ।
ल बधाई छ, ल ल ल बस बस।
धन्यवाद छ।
ल ल बधाई छ।
भतिज पनि खाएछ, खायो,
तिमीहरू पनि खाएपछि बधाई दिन आउँछ रे, पहिले आउनु पर्दैन, सबैले बधाई दिएर गइसक्यो।
भरपुर खाएछ। बस बस, धन्यवाद धन्यवाद। ए त आइज। आज हामी कति खुस छु भने बुहारी ल्याए, त्यसमाथि पनि धुवाँ रहित चुलो जडान गरेको छु। त्यो धुवाँ रहित चुलो जडान गरेपछि धिया पुता मम मैजू कक ककी फुपू फुपाजी सब स्वस्थ हुन्छ। त्यसैले तिमीहरू पनि स्वस्थकर धुवाँ रहित चुलो जडान गर्नु घरमा।
मैले त अस्ति चुलो जडान गरिसके, धुवा रहित।
अरे यो त फास्ट ट्र्याक, फास्ट ट्रेन भनेको त मेट्रो ट्रेन रहेछ, बडा फास्ट।
खबरदार, त्यो चुक्कुल लाउने होइन।
बाप रे बाप, अहिलेसम्म त चन्द्रमुखी थियो, एकैचोटि कसरी ज्वालामुखी हुनुभएछ।
तिमीलाई धुवाँ रहित चुलोको बारेमा के के कुरा थाहा छ? सबै कुरा थाहा छ भने बस्नु, होइन भने राति नै फर्केर आउनु भनेछन् बाले। कि घर पुर्याइदेऊ कि धुवाँ रहित चुलोको बारेमा सबै कुरा भन मलाई।
बाप रे बाप, हामी भनिहाल्छु त, हामी भन्छु। एक नम्बरको फाइदा छ, जो धुवाँ रहित चुलोबाट श्वास प्रश्वासको लागि ओ छातीको जो दम खोकी रोग हुन्छ नि, उसबाट बचावट हुन्छ। दुई नम्बर फाइदा के छ कि ओ धुवाँले मोतीबिन्दु हुन्छ, ओ आँखाको रोग हुन्छ नि, ओ रोग लाग्ने सम्भावना कम हुन्छ। अब तीन नम्बर फाइदा बसेर भन्छु।
किरा थियो के किरा?
तपाईँ त हाम्रो पुरा डराइदिनु भएछ। तीन नम्बर फाइदा के छ के, सरकारले ओ के छ कि ओ फलामवाला चुल्हा लिँदाखेरि अनुदान दिन्छ, ठिक छ?
ठिक छ।
यस सम्बन्धी कोही जानकारी चाहियो भने क्षेत्रीय सेवा केन्द्र और जिल्ला विकास समितिको कार्यालयमा सम्पर्क गर्नुपर्छ। ओ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रमा सम्पर्क गर्नुपर्छ, ठिक छ?
चिट चोरिरहेको?
चिट चोरेर के भएछ त, पास त भइसक्यो। उसके बाद सबसे बडा फाइदा ये छ कि यो धुवाँ रहित चुलो जडान गरेर तिमी जस्तो सुन्दरी श्रीमती पाएछौ हामी। पास भयो?
पास भयो। मैले पनि त यति सबै कुरा बुझ्ने श्रीमान पाएको छु नि त।
अरे बाप रे बाप, तपाईँ त गिराउनु भएछ।
खेल सुरु।
यसरी धुवाँ रहित चुलो जडान गरेर यस गाउँका मानिसहरू स्वस्थ, सुखी र समुन्नत बनेका छन्।